दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म धरान रङ्गशालामा आइपुगेको छु, जहाँ 15 गते सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ। यहाँ स्टेजहरू तयारी गर्ने काम भइरहेको छ। धरान 20 छिन्डे डाँडामा अवस्थित सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ स्वरूप च्यारिटी सो हुन लागिरहेको छ। यो माथि देखिएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। यो डाँडा चिन्डे डाँडा, यो चिन्डे डाँडामा निर्माण हुनेछ। लगभग 100 फुटको, करोडौँको 50-60 करोडको अनुमानित भनेर चाहिँ भनिएको छ। तर पनि यति हो भन्ने गरिएको छैन। तर पनि जग्गाहरू खरिद गर्ने काम भएको छ र जम्माजम्मी अहिलेसम्म 5 करोडको हाराहारीमा बजेट उठिसकेको छ, जो दाताहरूले दिइसक्नु भएको छ विदेश विदेशबाट, र धेरैभन्दा धेरै जग्गाहरू पनि खरिद भइसकेको छ। 80% जग्गाहरू खरिद गरिसकेको छ, बाँकी रहेको छ केही, र त्यो सबै खरिद गरिसके पछाडि पछि फेरि कार्यक्रम सुम्निमा पारुहाङ निर्माण स्थललाई सुरु गर्नेछ, ओपनिङ गर्नेछ र त्यही स्वरूप सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्वरूप च्यारिटी सो हुन लागिरहेको छ यो 16 गते 15 गते धरान सोह्रमा। त्यसैले यहाँ स्टेजहरू निर्माण गर्ने काम भइरहेको छ, स्टेजहरू बनाउने काम भइरहेको छ। यहाँ कलाकारहरू धरानकै कलाकार, राष्ट्रिय कलाकार गायक सबिन राई, गुराँसको फेदमुनि गायक आउँदै हुनुहुन्छ ब्यान्ड, र पूर्ण राईको ब्यान्ड पनि आउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै कलाकारहरू पनि हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, उपस्थिति रहनेछ र सम्पूर्ण काम कार्यहरू यहाँ स्टेज बनाउने काम भइरहेको छ। तथापि यहाँ दर्शकहरूको माझ, दर्शकहरू यो ग्राउन्डमा यो फिल्डले पुग्ने छैन अवश्य पनि, त्यसैले धेरैभन्दा धेरै दर्शकहरूको आशा गरेका छ र स्टेज बनाउने काम निरन्तर रूपमा चलिरहेको छ। यहाँ यो जहाँ सुन्दर साउन्डले बनाइरहेको छ, यो सुन्दर साउन्ड धरानकै पूर्वकै मात्र एक हो सुन्दर साउन्ड। त्यसैले 15 गतेको प्रोग्राम हो, आज 13 गते होला, 14, 15 भोलि र पर्सिमा के कति सकिन्छ। यति भइसकेको छ। अब यो स्टेज उठाउनु मात्रै बाँकी रहेको छ र माथि छाना लाउने काम बाँकी रहेको छ। र यहाँ देखिएको छ एलसिडीहरू राखिन्छ, यहाँ एलसिडी राखिन्छ। यो एलसिडी सबैभन्दा उत्तम, पहिलोचोटि सबैभन्दा महँगो राखिनेछ यो पटक भने सुन्दर रहनेछ। यो कार्यक्रम एकदमै सुन्दर रहनेछ, सबैभन्दा ठुलो कार्यक्रम रहनेछ यो सुम्निमा पारुहाङ साँझ भव्य रहनेछ, यहाँ भव्यताका साथ सम्पन्न हुनेछ भन्ने लागिरहेको छ। यसरी बनिरहेको छ हाम्रो सुम्निमा पारुहाङ साँझको स्टेज। अब यो लगभग सकिन लागिरहेको छ। यो माथि उठ्छ, 5 फुट माथि होला जस्तो लाग्छ। यो निरन्तर रूपमा काम चलिरहेको छ यहाँ।
यता यसको भिडियो लिइदिनु त, यता अङ्कल लिइदिनु त यसको भिडियो हल्का।
हो, ल ठिक छ। भाइरल हुने हो।
हो बनाइदिने यसलाई भाइ।
यो कति माथि उठ्छ? यो कति फिट उठ्छ?
उठ्छ 13-14 फिट उठ्छ,
यो चाहिँ माथि हो। यो स्टेज चाहिँ कति हो खास यसको?
5 फिट।
5 फिट हो। अनि त्योभन्दा माथि कति उठ्छ?
माथि उठ्नु दाइ, माथि। हजुर,
स्टेजभन्दा माथि चाहिँ कति हाइट हुन्छ?
स्टेजभन्दा माथि डाइरेक्ट होला।
ए हो, ठिक छ।
कति दिन भयो काम गर्नु सुरु गरेको?
आजै हो।
आजै हो? ओहो ल ठिक छ।
दिए हुन्थ्यो होइन, काम गर्दा भन्ने खालको भएर पनि टिमलाई सँगसँगै भएर चाहिँ अब सौगात यहाँ चाहिँ खटिराख्नु भएको छ।
हजुर। उहुँ।
राम र म चाहिँ भर्खर आयौँ तल घन्टाघरमा काम सकेर।
हजुर। उहुँ।
अब सिल्भर इन्टरटेनमेन्ट के अरे व्यवस्थापक हुनुहुन्छ सौरभ श्रेष्ठ, काममा एकदम व्यस्त हुनुहुन्छ। उहाँको मुख अलिअलि कालो कालो हुनु लागेको छ होइन।
उहुँ। उहुँ।
अनि
कालो कालो चाहिँ किन दिदी?
कालो कालो चाहिँ अब कामको चाप बढ्छ, अनि कामको चाप बढ्छ।
चापले गर्दा, चापले गर्दा। अँ।
हाम्रो आफ्नै छुट्टा छुट्टै डिपार्ट छ।
उहुँ, उहुँ।
अब मैले चाहिँ स्पोन्सरहरू, टिकटहरू ती सबैजनासँग चाहिँ म कोअर्डिनेट गर्छु होइन।
हजुर। उहुँ, उहुँ।
र उहाँहरूले यो कार्यक्रममा के के गर्नु चिजहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यही हो त, टिमवर्क भनेको त्यही हो होइन।
हजुर। हो।
र त्यो आयोजक संस्थामा जसको नामहरू आएको छ फेरि हामीले मात्रै काम गरेको भनेर चाहिँ भन्दिनँ म।
उहुँ, उहुँ।
हामीसँग एकदमै ग्रेट टिम छ। अहिले धरान घन्टा घरको टिकट हाउसमा पनि बसिराख्नु भएको छ, रेलवे टिकट काउन्टरमा पनि बसिराख्नु भएको छ, अनि देउराली 5मा पनि टिकट काउन्टर छ, त्यहाँ पनि सक्रिय रूपमा गरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा। अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि त्यो टिकट काउन्टरहरूमा पनि त्यो अलिकति चाहिँ साथी भए पनि टिमै भए पनि त्यो अलिकति चाहिँ प्रतिस्पर्धाको भावना चाहिँ हुनुपर्छ क्या होइन।
उहुँ।
त्यति भएन भने एउटा भनाइ छ नि त, एकदमै एकदमै त्यो चाहिँ हामी आयोजक भएको हिसाबले सकारात्मक एकदमै होइन।
त्यो प्रतिस्पर्धा भनेको चाहिँ कसले धेरै बेच्ने भन्ने हो? अँ। सकारात्मक प्रतिस्पर्धा त्यसलाई। अँ।
त्यो एउटा भनाइ छ नि, एक बेगरको मान्छे र 20 बिनाको सर्प काम लाग्दैन भनेर भनेको छ, तर त्यसलाई धेरै चाहिँ जानु भएन होइन।
हजुर। काम दिँदैन। उहुँ, उहुँ।
तर यो चाहिँ सकारात्मक प्रतिस्पर्धाले चाहिँ मान्छेलाई धेरै अगाडि बनाउँछ र सफल बनाउँछ। पहिला पनि त्यस्तै भएर नै हाम्रा कार्यक्रमहरू सफल भएका हुन्। उहाँहरू पनि सक्रिय रूपमा खटिराख्नु भएको छ। अनि टिकट काट्नेहरूको पनि त्यस्तै छ, डोनेसन ल्याउनेहरूको पनि त्यही छ होइन।
उहुँ, उहुँ।
सबैजनाले चाहिँ मेरो हर्क साम्पाङको यत्रो महान अभियानमा सघाइरहेको छ, म चाहिँ किन नसघाउने भन्ने खालको उहाँहरूको पनि त्यो स्वच्छ प्रतिस्पर्धा नै छ होइन।
उहुँ, उहुँ।
उहाँहरू सबैले चाहिँ नाम लेखाउँदाखेरि मैले चाहिँ किन त्यो के अरे अभियानमा नाम नलेखाउने भन्ने खालको छ। म हाम्रै टिम, म टिममा विश्वास राख्ने भएकोले म फेरि जोडेँ सुभाषलाई पनि। हाम्रो आउनु न, छिटो आउनु, यतापट्टि आउनु।
हजुर।
अनि सुभाष राई हुनुहुन्छ होइन, यता आउनु। उहाँलाई पनि हाम्रो फ्रेममा हामी स्वागत गर्छौँ होइन। उहाँ पनि खटिराख्नु भएको छ एकदमै धेरै। अनि अब अहिले त यसरी नै हो तयारी गरिरहेका छौँ। अहिले त रङ्गशालामा, यो चाहिँ धरान रङ्गशालामा स्टेज बनाउने काम सुरु भइरहेको छ। पानी झरी बादल वर्षाले हामीलाई केही दिन काम गर्न दिएन, तर पनि अब सकिहाल्छौँ होइन। त्यो टाइमिङ हुन्छ क्या आयोजकको पनि।
उहुँ।
अब एक हप्ता अगाडि पोहोर चाहिँ पहिला पहिला चाहिँ मेयर साहबले के भन्नुहुन्थ्यो भने उहाँ आत्तिनुहुन्थ्यो क्या, कहिल्यै छिटो गर्नु न, छिटो गर्नु, बनाएकै छैन, च्याउन आउनु हुँदो रहेछ कि यहाँ, अनि छिटो गर्नु छिटो गर्नु भन्नुहुन्थ्यो।
अँ, अँ।
अनि मैले भने यी त्यसो नअत्तालिनु न, स्टेजहरू छिटो बनायो भने फाट्छ भने, अनि हाँस्नु भयो क्या, पुरानो हुन्छ होइन, पुरानो हुन्छ स्टेजहरू, पानीले बिगार्छ होइन, यस्तो हुन्छ, नआत्तिनु न, त्यसको पनि टाइम हुन्छ।
उहुँ। हजुर।
कार्यक्रममा आयोजना हुने कति दिन अगाडि स्टेज बनाउने, अनि त्यो दिन कुन दिन सिटहरू म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी कार्यक्रम आयोजना गर्ने भएकोले गर्दा धेरै कार्यक्रमहरू आयोजना गरिसकेका छौँ होइन। हामी सबैले जस्तै ब्युटी पेजेन्टका कुराहरू भए, अनि सोसियल त्यो यो च्यारिटी सम्बन्धी अन्य कार्यक्रमहरू पनि, म्युजिकल कन्सर्टदेखि बाहेक अन्य काम पनि धेरै गरेको, माससँगै जोडिएर चाहिँ गरेको कामहरू भएकोले गर्दाखेरि हामीले टक्क टक्क त्यो सिस्टमहरू थाहा छ होइन।
उहुँ।
अनि वेदरलाई पनि अहिले चाहिँ हामी च्यालेन्जै दिन थालेका छौँ। उहाँले पनि हाम्रो अगाडि वेदरले पनि साथ दिने गरेको छ क्या होइन।
उहुँ।
भनेपछि त्यसरी आत्तिनु भएन। तर अहिले चाहिँ मेयर साहबले त्यो काममा एकदमै विश्वास गरेर एउटै अब नो कमेन्ट नो अब्जेक्सन, सबै कुरामा ह्याप्पी हुनुहुन्छ। यसरी रहेछ काम गर्ने भन्ने कुरा उहाँलाई पनि नलेज भइसकेको छ। अब मेयर भन्ने बित्तिकै सबै कुरामा पर्फेक्ट हुँदैन। जस्तै राम सर उहाँ डिजाइनर हुनुहुन्छ, उहाँको जतिको त्यो स्किल कमैमा हुन्छ, त्यो मसँग जिरो छ होइन।
उहुँ।
जस्तै सौगातको आफ्नै छ, सुभाषको आफ्नै छ, अनि मेरो जस्तो पनि फेरि उहाँहरूको पनि नहोला होइन।
हो, हो, हो।
ती सबै कुराहरूलाई हामीले राम्रो चिज, सुभाषको राम्रो कुराहरू ल्याएर, अनि मेरो राम्रो कुरा, सौगातको रामको सबै कुराहरूलाई राम्रो राम्रो चिजहरू ल्याएर चाहिँ हामी 15 गते प्रस्तुत गर्दैछौँ।
सबैका आफ्नै विशेषताहरू छन् होइन, क्षमता छ। उहुँ। अँ।
सौरभको पनि होइन। अब त्यसरी नै तयार भइरहेछ।
उहुँ। हजुर। अब मात्रै तयारी बाँकी चाहिँ के रह्यो त? अब अहिलेसम्म टिकटमा बढी केन्द्रित थियौँ होइन, अब एक दिन बाँकी छ, अब के तयारी गर्न बाँकी हो?
हजुर,
अब चाहिँ मात्रै स्टेज हो।
अब स्टेज मात्रै स्टेज हो।
अनि यो स्टेज पनि अब अगाडि बनाउनु हुँदैन थियो, अघि भने पुरानो भइहाल्छ पानीले केले केले होइन, अनि लाइटहरू हाल्नुपर्ने भएकोले गर्दाखेरि अब स्टेज बन्दैछ। तर स्टेज कस्तो बन्दैछ भन्ने कुरामा चाहिँ फेरि हामी व्यवस्थापन हेर्नेले जान्दैनौँ, हामीसँग त्यो त्यतापट्टिको टेक्निक थाहा हुँदैन। त्यसैले त्यहाँ सम्बन्धीको चाहिँ फेरि एकपल्ट बोलाइदिनुपर्छ उहाँ नवीनलाई, होइन उहाँले नै भन्नुपर्छ नि।
होइन, उहाँ काम गरिराख्नु भएको छ, फेरि उहाँसँग फेरि कुरा गरौँला हामी होइन, कुरा गरौँ।
ए ल हुन्छ, त्यसो गर्दा पनि।
जस्तो अब कलाकारहरूको कुरा गर्दाखेरि होइन, हुन त अब धेरै प्रचारमा आइ नै सकेको छ, र पनि तपाईँले अहिले भन्दाखेरि केही नयाँ थपियो कि अथवा तिनै कलाकारहरू हुनुहुन्छ कि के छ?
होइन, कलाकारहरूको त अब नाम त हामीले पटक पटक भन्नै पर्ने हुन्छ होइन। ए मैले हिजो भनेको थिएँ सबिन राईको नाम आज भन्दिनँ भन्न मिल्दैन। उहाँले चाहिँ यति धेरै धरानको विकासलाई सम्झेर होइन, यहाँको चाहिँ पर्यटनलाई सम्झेर चाहिँ उहाँले चाहिँ एक स्टेज सेयर गर्दा लाखौँ पारिश्रमिक लिने सबिन राईको ब्यान्ड होइन धरानलाई सघाउन आउँदै हुनुहुन्छ। सबै कुरा उहाँको अस्ति अझै यो त दसैँ चाडबाडको मुखमा पर्यो, यति व्यस्त सेड्युलमा पनि धरानको विकासको लागि उहाँहरू आउँदै हुनुहुन्छ भने म त मनले पनि उहाँहरूलाई नै सम्झिराख्ने हो होइन, सबैजनाले सम्झिराख्नुहुन्छ, भन्न त अल्छी नै लाग्दैन होइन। त्यसैले अब सबिन राई हुनुहुन्छ फारोवा ब्यान्ड उहाँको, र पुर्ण राई दाजुभाइहरू हुनुहुन्छ, अनि नेपाली स्टार विष्णु चेम्जोङ हुनुहुन्छ, र नयाँ राइजिङ ब्यान्ड छ आरहिज ब्यान्ड, अनि त्यहाँ क्यामरेन माझी हुनुहुन्छ लिड भोकल, सानो छ 15 वर्षको, उसले चाहिँ धरानमा मेयरको अभियानलाई सघाउँदैछन् होइन उनको ब्यान्डले। र यसै गरी नयाँ थपिएको धरानभन्दा बाहिरको र धरानको विकासलाई सघाउन आउने भनेको चाहिँ अहिले नेपाली चलचित्र क्षेत्रमा एकदमै चाहिँ पपुलर जोडी भनेर चिनिएका र सबैले उहाँहरूको केमिस्ट्रीलाई मन पराइरहेको जोडी पनि जोसुकैको जम्दैन, चाहे त्यो वैवाहिक जीवनमा होस् या प्रेममा होस् या काममा होस्, सबैको जम्दैन होइन। त्यसैले उहाँको केमिस्ट्रीलाई सिनेमाको क्षेत्रले अत्यधिक मन पराएको जोडी छ धीरज मगर र उपासना सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ। उहाँले पनि मेयर साम्पाको अभियान र धरानको विकासलाई सघाउँदै हुनुहुन्छ। नयाँहरू चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी हामी धरानीहरूले स्वागत गर्नुपर्ने हुन्छ र स्वागत पनि छ।
उहाँहरूको प्रस्तुति पनि केही हुन्छ यहाँनिर?
छ।
हजुर। र अब पर्सिको कार्यक्रम कस्तो होला भन्ने अनुमान गरिराख्नु भएको छ तपाईँहरूले आयोजकको तर्फबाट?
आयोजकको तर्फबाट जहिले पनि के हुन्छ भन्दाखेरि पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो अझै राम्रो गर्दै जाउँ भन्ने नै हुन्छ। ए मैले अस्ति राम्रो गर्थेँ अब अलिक कमजोर गरिदिन्छु भन्ने नै हुँदैन होइन। त्यो आफैले आफैसँग चुनौती गरिरहेको हुन्छ। मलाई विशेष गरी मलाई चाहिँ होइन, अब अरूको त भन्न सकिन्न तर आफ्नो बारेमा हो नि त आफैलाई थाहा हुने।
आफ्नै कामप्रति चाहिँ होइन?
अनि मैले चाहिँ म आफैसँग चुनौतीको लिइरहेको हुन्छु। आज बिहान अब हिजो त पानी पर्थ्यो होइन, तै पनि निस्किनै पर्छ, छाता ओढेर पनि हुन्छ कि के गरेर हुन्छ निस्किनै पर्छ भन्ने थियो। अब यो मिति तोकिएको कार्यक्रममा गाह्रो हुन्छ। आज त बिहान त अघि चाहिँ खुल्छ होइन, बिहान खुलेको छ, आकाश खुल्छ, बिहानै उठेर हिँडेको के त्यो काम गर्नुपर्छ सक्नुपर्छ भन्ने छ। त्यसैले हामी त एकदमै तयारी छौँ सबैजना, पहिलोभन्दा दोस्रो भन्दाखेरि चैत 10 गतेभन्दा अझै पर्सि अझै राम्रो हुन्छ भन्ने एकदमै राम्रो आशा गरेका छौँ हामीले चाहिँ।
अझ भव्य रूपमा हुन्छ होइन? एकदमै। हजुर, धेरै धेरै धन्यवाद दिदी।
हाम्रो साथीभाइहरूलाई पनि केही सोधिदिनु
के छ त्यही त, यता सौगातजी तपाईँहरूको तर्फबाट के गरिराख्नु भएको छ सिल्भर इन्टरटेनमेन्ट?
ए हामीले विशेष गरेर आजदेखि स्टेज काम गऱ्यौँ। स्टेज हाम्रो 36 24-36 को हुन्छ होइन।
हजुर।
त्यहाँबाट यसपालि भनेको बिम लाइट हुन्छ नि, नयाँ ल्याउनु भएको थियो, 30वटा जति बिम लाइटहरू जोडिन्छ होइन, 30वटा।
हजुर। ए ए
त्यसपछि के एलइडीहरू जुन छ नि, एलइडीहरू भनेको नि हाम्रो यसपालि अलिकति हेभी लाग्छ, किन पहिला हामीले स्टेज हुन्छ, स्टेज बाहिरको जुन छ नि यसपालि बाहिर पनि राख्दैछौँ। त्यसपछि साउन्डमा हामीले यसपालि 4वटा दुईवटा थप्दैछौँ। पहिला त के थियो नि हामीले यो भएपछि यो साइड साइडमा हुन्थ्यो, हुँदैन थियो।
ए
त यसपालि भने हामीले यो दुईवटा जुन देख्नुभएको छ नि तपाईँले, यसपालि टावर छ नि, त्यसमा पनि हुन्छ क्या साउन्डमा।
ए यो टावर जुन छ नि साउन्ड बवाल हुने सबै पुग्छ कि क्या साउन्ड?
जस्तो हामीले बबाल यसपालि किन साउन्ड त खतरै आउँछ होइन, किनभने पहिलाको भन्दा यसपालि हामीले म्यानेजमेन्टको हिसाबले अलिकति राम्रो हानौँ न भन्ने भयो होइन। किनभने हाम्रो एलइडी पनि यसपालि नयाँ अब एलइडी आउँदैछ होइन, दाईहरू जानुभएको छ लिनु होइन,
ए अस्ति हाम्रो सुन्दर दाइले भन्दै हुन्थ्यो, म त्यसैको लागि अब अर्डर लिन जाँदैछु भन्दै हुन्थ्यो।
जानुभएको छ दाई होइन। अब आज हिँडिसक्नुपर्ने, अब आज होइन, अब भोलिसम्म आउनुहुन्छ होला, त्यो भइरहेछ। अब कलाकारलाई राख्ने होटलहरू हुन्छ नि, होटलको व्यवस्था गऱ्यौँ, टिकटहरू सबै गरिसकेको छौँ।
ए हजुर। ए कलाकारहरू भोलि आउने हो कि पर्सि नै आउनुहुन्छ?
त्यो भएर पछि भोलि आउँछ आउँछ सबैलाई उता गरिरहेको छ।
पर्सि नै आउनुहुन्छ। ल एकदमै पक्कै पनि। राम दाजु, आयोजक हिसाबले अब के छ तपाईँको अपेक्षा, के छ, के कस्तो होला भन्ने अनुमान तपाईँले गरिराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
र उहाँ
अन्त उत्साहित त डेफिनेटली छौँ र अघि मिना सिंहले भनिहाल्नुभयो होइन, पहिलाको भन्दा त बेटर गर्ने त अब त्यो पनि राम्रो गरौँ भन्ने त अभियसली भइ नै हाल्छ।
हजुर। हो हो हो।
त्यही अनुसार नै अब यो आजको अब आजसम्म जुन प्रोग्रेसहरू भइरहेछ नि त्यो एकदम राम्रो नतिजाहरू आइरहेछ है। उत्साहित छन् सबै ठाउँमा, उत्साह देश विदेशमा होइन, यति अहिले उत्साहित छन् हरेक दिन होइन, के छ कसो छ, स्पोन्सर टिकटहरू हाम्रो श्रमदातालाई पुगेन भने भन्नुहोस् है भनेर होइन, पैसाको चिन्ता नगर्नुहोस् भन्नुहुन्छ होइन।
चासो लिने।
त्यहाँबाट नि हामी कति उत्साहित छ भन्ने कुरो। अर्को भनेको चाहिँ जुन यो इन्टेन्सन छ नि, यो इन्टेन्सन नै यति स्वच्छ छ, यसको कारणले गर्दाखेरि नै यो सबै कुरो त त्यही हिसाबले त्यो तरङ्गित भइरहेछ नि, त्यो तरङ्गित एकदम पोजिटिभ वेमा भइरहेछ, सबैलाई एउटा चासोको विषय भयो होइन। अनि अर्को भनेको त यसमा अब पार्टिसिपेन्टको कुरोहरू आयो होइन। अब यहाँ त यस्तो भइसक्यो, आएर फ्रीमा प्रोग्राम गरिदिएर अझ म बढिदिन्छु डोनेसन भन्ने त्यस्तो माहौल क्रिएट भइसक्यो क्या।
रकम पनि
जो लाखौँ लिएर जानेहरूले चाहिँ म होइन I'm ready भनेर होइन भनेछ, यहाँ प्रतिस्पर्धा भइरहेछ अहिले त्यसमा पनि होइन। अनि मलाई चाहिँ स्पेस दिएन भन्ने छ होइन, अब हुँदा चाहिँ मलाई हुनुपर्छ है भन्ने छ। अनि भन्नुको मतलब किन भइरहेछ भने चाहिँ एउटा उद्देश्य होइन, सफा उद्देश्य, एउटा धरानको लागि, एउटा सभ्यताको लागि होइन, त्यो भएको कारणले गर्दाखेरि सबै हामी उत्साहित छौँ। अनि त्यही हिसाबले अरू सबैले काम त्यसरी गर्छ। अब काम अघि नै भनिहाल्नु हाम्रो कोअर्डिनेटरले बाँडफाँड गरेको छ होइन, त्यो बाँडफाँड अनुसार आफ्नो कामहरू एकदम अनेस्टली होइन, अनेस्ट भएर काम गरिराख्नुपर्छ, सबैले गरिराख्नु भएको छ। अनि टिममा विश्वास गर्नुपर्छ। अनि टिम चाहिँ फेरि एउटा विङ चाहिँ अलिक कमजोर भयो भने त फेरि रिजल्ट आउँदैन नि त, त्यो बेला सबै चलायमान छ क्या त्यो बेला नि। यो चाहिँ केले गर्दा भयो भन्दा त एउटा मात्रै कुरोले, अब हर्क साम्पाङज्यूले गरेको यसो पार्टिसिपेट भइहालौँ न भन्ने हिसाबले होइन क्या। मैले अघि जोडेँ नि, यो सुम्निमा पारुहाङ धेरै कुरो छ यसमा, यो एउटा आस्थाको कुरो छ होइन, त्यहाँ त्यो अर्को छुट्टै पार्ट भयो होइन। त्यस पछाडि यसलाई चाहिँ धरानको एउटा पर्यटनको रूपमा हामीले हेरेछौँ, धरानको नभए त्यो पूर्वको यसले होइन यसलाई प्रतिनिधित्व गर्नु सक्छ इन फ्युचरमा। अनि लोकेसन हेरौँ न, यस्तो दामी लोकेसन छ माथि है, त्यहाँबाट धरान हेर्दाखेरि होइन, अनि कतिपय बाहिरबाट धरानमा घुम्न आउनुहुन्छ, यसो वरिपरि घुमेर जानुहुन्छ होइन, अनि धरान चाहिँ कस्तो देखिन्छ त भन्ने त त्यति चासो हुँदैन नि, भेटाबाट नि खासै राम्रो त देखिँदैन नि धरान त।
चासो हुन्छ।
अनि त्यो भएको हुनाले त्यो प्रतिमा निर्माण भइसकेपछि चाहिँ धरानको छ नि त्यो हुनु चाहिँ बाइनोकुलरै चाहिँदैन क्या, नर्मल आँखाले पनि होइन यस्तो 180 डिग्रीमा यस्तो मजाले देख्न सकिन्छ होइन, वाउ टाइपको नि, मान्छेले एकदम तनाव भइरहेको बेला एकदम फ्रेस हुनलाई कहाँ जाने भन्ने हिसाब हुन्छ नि, त्यो हिसाबले छँदैछ।
हो।
अनि हामीले सबैभन्दा बढी गर्नु खोजेको त आस्थाको त आफ्नो ठाउँमा छँदैछ, आस्थालाई हामी एउटा ठाउँमा राखेको छौँ, तर हामी चाहिँ समग्रमा एउटा पर्यटनको लागि काम गरिरहेको हुनाले नै यो सबै हामी चलायमान छौँ नि। कसै आस्थाको हिसाबले चलायमान भइरहेछन् होइन, कोही पर्यटन, अब म विशेष गरी अब म त अब किराँत कुलकै भएको हुनाले म त आस्था पनि छ, म त पर्यटन आस्था बाट पनि अर्को झन् म त पर्यटन सम्बन्धी भएको हुनाले म त झन् चलायमान हुने कुरो नै भइहाल्यो होइन।
पर्यटन।
त्यसरी अरू त्यसरी त्यसरी अनि यसरी यस्तो सबै हुन्छ नि, सानोभन्दा सानो एउटा समिति पनि एकदम चलायमान छ क्या। अनि यो चलायमान हुनु भनेको चाहिँ कार्यक्रम सफल हुनु हो र त्यो उद्देश्य सफल हुनु हो होइन। त्यो हामी सबै यसरी चलायमान भइदिएको कारणले गर्दाखेरि मेरो हर्क साम्पाङज्यूलाई कति होइन सहजता पनि छ एकदम।
सहजता पनि छ।
नत्र भने त कतिपय गरेको प्लानहरू होइन, सोचेको सपना त सबैले देख्छन् नि होइन, तर त्यो सपना पुरा गरिदिने केही न केही त हुन्छ नि होइन। एउटा गडफादर भन्छन् नि त्यस्तै, मसँग केही छैन होइन, अब योजना त राम्रो छ नि, तर अब मसँग पुँजी नभएपछि त गर्न सक्दिनँ होइन। भने चाहिँ कुनै कुनै एउटा गडफादर निस्क्यो भने चाहिँ त्यो सफल हुने हो नि त। त्यसरी नै सबैजनाले त्यो सहयोग गरिदिएको कारणले गर्दाखेरि एकपछि अर्को सफलता, एकपछि अर्को सफलता होइन, असफल भन्ने नै छैन क्या, हरेक कुरो सफल भइरहेछ नि। त्यो चाहिँ मैले भने नि सबैभन्दा चाहिँ नियत सफा भएको कारणले गर्दाखेरि।
सफा।
अनि त्यसो भइदियो भने त्यो संसार जोडेको चाहिँ, अनि अब कहीँ म बारम्बार भनिरहेको चाहिँ त्यो प्रायःले उठान गर्दैनन् कि म चाहिँ यो उठान गर्नु मन लाग्छ। हामीले गरेको मेयर हर्क साम्पाङज्यू अभियानले जोडेको भनेको चाहिँ सामाजिक विकास भयङ्कर गरेको हो क्या त्यो चाहिँ, यो चाहिँ होइन, त्यसको लेखाजोखै छैन कि अहिले चाहिँ सामाजिक विकास गरिदिएको कारणले गर्दाखेरि यो सबै सहज भइरहेछ। त्यो सामाजिक विकास त सुरुमा गरेको हो त उहाँले होइन, समाजलाई जितेको हो नि त होइन, समाजलाई विश्वास दिनुभएको, समाजले अनि विश्वास गरेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि, सामाजिक विकासको कारणले गर्दाखेरि जे गर्दा पनि अमेरिकाबाट अहिले कनेक्ट हुन्छ होइन, यहाँ अब भुटानबाट, यता सिक्किमबाट होइन, उता मलेसियाबाट, गल्फ कन्ट्रीबाट होइन, दुबई होइन, कतार होइन, युकेबाट, अस्ट्रेलियाबाट, सिङ्गापुरबाट कति छिटो जोडिएको छ त होइन। यति छिटो जोडिएको 2 वर्ष, कतिवटा टाइम त, 2 वर्षको टाइम होइन त। 2 वर्षको टाइममा किन यति फास्ट, यति ऱ्यापिडली अभियानहरू चलिरहेछ, सक्सेस भइरहेछ भन्दा त त्यो सामाजिक विकास गरिदिएको कारणले गर्दा क्या। सुरुमा सामाजिक विकास नगरेको भए त हामी जोडिने थिएनौँ क्या। त्यसमा जोड्यो, इमान्दारिताको कुरोहरू आयो होइन, ट्रान्सपेरेन्सीको कुरोहरू आए होइन, अनि ताकि गरेको कुरोहरूमा जहाँ लगानी गरेछ त्यो लगानी गरेको ठाउँको सबैबाट रिटर्न आउन थालिसके होइन, कुनै न कुनै उसले त्यहाँ देखिन थाले होइन। अब मकै त रोप्यो, टुसा पलाएन भने त विश्वासै हुँदैन नि त, उम्रिन्छ। अब म रोप्ने चाहिँ भन्छु उम्रिन्छ भन्छु होइन, अनि त उम्रेन भने त अनि मान्छेले त कहाँ उम्रिँदैन भनिहाल्छ नि त होइन। तर हामीले गरेको हरेक कुरोहरू चाहिँ उम्रिसकेछ क्या। अब त्यसलाई फलाउने फुलाउने होइन, जोगाउने काम त आम हामी श्रमदाताकैहरू हो। त्यो भएर हरेक कुरो सफल पार्नको लागि टिम नै हो ठुलो कुरो। त्यो टिमले नै अहिले यो काम गरिरहेछ। त्यो भएर अब 15 गते सबैजना आइदिनु होला। अब सङ्गीत मन नपराउने त प्राय विरलै भइन्छ होइन।
बिरलै हुन्छ।
त्यो पनि यस्तो ग्रान्ड इभेन्ट गर्दैछौँ होइन। मैले भने न कहाँ कहाँदेखि मान्छे आउँदैछन् यो प्रोग्राम हेर्नलाई होइन। अझै यसको लाइट सिस्टमहरू अघि भनिहाल्यो भाइले होइन, अहिले थप्दैछ, एलसिडी थप्दैछ होइन, अनि त्यो लिड लाइटहरू पनि थपिने हुनाले क्राउड, अनि क्राउडमा पनि त्यहाँको साउन्ड इन्जिनियरिङ एकदम भयङ्कर हुनु पऱ्यो, लाइट इन्जिनियरहरू होइन, किनकि त्यो क्राउडलाई चाहिँ त्यो चिजहरूले पनि क्राउड चाहिँ बनाउने हो क्या, भयङ्कर होइन। अब क्राउड चाहिँ भयो अनि त्यो यहाँ सिस्टमहरू भएन भने फेरि मजा आउँदैन क्या, मतलब जति लिनुपर्ने मजा। त्यस पछाडि अनि अब ब्यान्डहरू अब सबिन राई भन्नु बित्तिकै अब भन्नै पर्दैन होइन।
भन्नै परेन एकदमै।
त्यस पछाडि अहिले आएको हाम्रो पुर्ण राई र दाजुभाइहरू होइन, भन्नै परेन, मिलियन्स भ्युज होइन, 28 मिलियन त एउटा गीतको भ्युज छ होइन भनेपछि। अनि अर्को राइजिङ स्टार, अब र त यहाँनिर चाहिँ सबैले म पनि गर्छु, म अब सबैलाई एकै समयमा दिँदा पनि कार्यक्रम लेन्दी हुन्छ होइन, अलिकति त्यसको मजा आउँदैन भनेर हामी यो कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ नसकिन्जेल गरिराख्ने, सङ्गीतको माध्यमबाट, विभिन्न माध्यमबाट त्यो त जोडाउनु पऱ्यो नि, सङ्गीतको माध्यम अगाडि भइरहेको छ।
भन्नाले आगामी दिनहरूमा पनि
अनि हेर्दै सबैलाई नै दिने, अनि स्थानीय कलाकारलाई नै प्रायोरिटी दिने होइन, अनि नयाँ राइजिङ हुँदै गरेकोलाई पनि मौका दिनु पऱ्यो नि, अनि पो सबिन राई हुन्छ नि त अब, अनि होइन सबिन राई मात्रै खोज्यो भने त फेरि अर्को सबिन राईहरू त रिटायर पछाडि त अर्को सबिन राईहरू आउनु पऱ्यो नि त।
मौका दिनु पऱ्यो। हो हो, आउँदैन फेरि।
त्यो भएर राइजिङ स्टार कलाकारहरूलाई पनि दिने भनेर आरओएच ब्यान्डको होइन लाई यसरी दिएको छ। अनि अन्य कलाकारहरूलाई पनि फेरि जोड्दैछौँ। त्यो किनभने सबैको हो है यो होइन, सबैले अपनत्व लिन्छन् भनेर सबैलाई जोड्ने र सबैको लागि बनाउने काम हो सुम्निमा पारुहाङ साँझ भाग 2।
त्यसले गर्दा असोज 15 गते बेलुका बेलुका कति बजे?
15 गते सबैजना 6 बजेदेखि हुन्छ, सबैजना आएर आफ्नो सिट सुरक्षित गर्नु होला, किनकि लगभग हाम्रो अनुमानमा चाहिँ 7000 प्लस हुन सक्छन्।
6 बजीदेखि। अँ,
7000 प्लस भन्ने बित्तिकै पछाडि बस्नु पर्ला होइन, अगाडि आएर, म त सबैले भन्दैछु पछि दुःख मन नगर्नु, अगाडि आएर आफ्नो, किनकि संसारभरि नै यस्तो इभेन्टहरूमा जो अगाडि बस्न चाहना छ भने अगाडि आएर लाइनमा बस्ने हो क्या, फर्स्ट कम फर्स्ट प्रायोरिटी हो नि त।
खचाखच हो नि त। अँ, त्यही त। अँ, हो हो हो।
त्यो भएको हुनाले अब 0 आवरमा आएर मलाई त्यहाँ सिट मिलाइदिएन भन्ने यहाँ छैन होइन, आफ्नो सिट आफैले सुरक्षित गर्ने हो होइन, फ्री अफ कस्ट भन्ने छैन, कसैलाई पास बाँडेको छैन होइन। त यति हो। विदेशबाट डोनेसन टिकटहरू होइन किनेर श्रमदाताहरूलाई नामै तोकेर उहाँहरूले फलानालाई फलानालाई भनेर दिनुभएको बाहेक हामीले आयोजकले कसैलाई एउटा टिकट पनि ल है, अब पत्रकारहरूलाई पहिला त त्यस्तो चलन थियो नि, तर यो चाहिँ हाम्रो साझा सबैको लागि बनाउँदै गरेको हुनाले सबैको त्यहाँनिर कन्ट्रिब्युसन होस् भन्ने हिसाबले गर्दाखेरि पासको चाहिँ अपेक्षा नगरिदिनु होला होइन, एउटा 500 को भने टिकट किनेर छिर्दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो राम राई, सामाजिक अभियन्ता र आयोजक पनि हुनुहुन्छ। आज निरन्तर रूपमा काम सुरु भएको छ। यो स्टेज यहाँ सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ। 15 गते पछि निगोर्सी मात्रै यसरी स्टेज बनिरहेको छ यहाँ। अब 15 गते झकास हुनेछ यो धरानमा, बबाल हुनेछ। साउन्ड सिस्टमहरू पनि व्यापक छ, पूर्वको पहिलो सुन्दर साउन्डको र नयाँ थपहरू पनि गरिएको छ, लाइटहरू पनि भन्ने कुराहरू जानकारी गरिएको छ। एलसिडी एलइडी सबै जोडेर एकदम व्यापक तरिकाले गर्ने भन्ने खालको जानकारी गराइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि को कता हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, धरानमा आएर यो सुम्निमा पारुहाङ साँझ नछुटाउनुहोला भन्न चाहन्छु। यो यसै प्राङ्गणमा, यसै ग्राउन्डमा हुनेछ सुम्निमा पारुहाङ साँझ। 7000 भन्दा माथि टिकट गइसकेको छ भन्ने कुरा जानकारी आइसकेको छ। लगभग 7000 भनेको थोरै मान्छे होइन, धेरै मान्छे नै हो। त्यसैले तपाईँहरू पनि टिकट काटेर अगाडि आफ्नो सिटलाई चाहिँ व्यवस्थित गरिदिनु हुन हामीले हार्दिक अनुरोध पनि गर्दछौँ र यस कार्यक्रमलाई सफल बनाउनको लागि सबैजना आएर यो सुम्निमा पारुहाङ साँझलाई पनि निहाल्न हार्दिक अनुरोध गर्दछौँ। यहाँदेखि देखिन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्ने डाँडा। यो माथिको डाँडामा लगभग 100 फुट माथि बनाइनेछ यो जुन डाँडा, यो डाँडामा बनाइने सुम्निमा पारुहाङ साँझ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनेछ र यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ।